घर बनाउन सकिन, मैले विदेश जान सकिन, मैले यसो गर्न सकिन, उसो गर्न सकिन भनेर मानिसहरू भौतारिरहेको देख्नुहुन्छ भने तिनीहरू त्यही सोचको कारणले मात्र गर्न सकिरहेका हुँदैनन्। यदि उनीहरूले यो माइन्डमा सोच्छन् भने उनीहरूले गर्न सक्छन्। तपाईसँग के छैन त्यो महत्त्वपूर्ण कुरा होइन, तपाईसँग जे छ त्यसैको उपयोग गरेर तपाईँ सर्वोत्तम सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि झमक कुमारीले मसँग खुट्टा छैन, म हिँड्न सक्दिनँ, म लेख्न सक्दिनँ भनेर बसेकी भए, म केही पनि गर्न सक्दिनँ भनेर बसेकी भए आज झमक कुमारी झमक कुमारी हुने थिएनन्। त्यही रमेश प्रसाई पनि तपाईँ हेर्नुहोस्, मेरो आँखा छैन भनेर उनी रोएर एउटा कुनामा बसिरहन पनि सक्थे, तर उनले त्यस्तो गर्न अस्वीकार गरे। जब तपाईँ आफ्ना कमजोरीहरू अस्वीकार गरेर अगाडि बढ्ने हिम्मत राख्नुहुन्छ तब तपाईँले वास्तवमै निर्माण गर्न सक्नुहुन्छ। अहिले मानिसहरू भनिरहेका छन् पुण्य प्रसाई ठुलो ठुलो कुरा गरेर हिँड्छ, यत्रो इन्डियासँग लड्छु, इन्डियासँग भिड्छु, हामी गर्न सक्छौँ, चीन र भारत जस्ता त्यत्रा ठुला ठुला राष्ट्रहरूको बीचमा बसेर हामी यो देशको सेनालाई शक्तिशाली बनाउन सक्दैनौँ होला भनेर मलाई उडाउने गर्छन्। ती आफूलाई ती कमजोर छन्, तिनीहरूको मानसिकता कमजोर छ, तिनीहरू डिप्रेसनमा छन्, तिनीहरूलाई केही गर्न सक्छु भन्ने हिम्मत साहस छैन, उनीहरूलाई न आफ्नो जीवन राम्रोसँगले चलाउन सक्छु भन्ने हिम्मत छ। त्यस्ता मानिसहरू हामीलाई गाली गर्छन्। त्यस्ता मानिसहरू केवल केही पैसाको लागि अरूको झोला बोकेर हिँड्छन् र कसले जुनसुकै नारा लिएर आओस् त्यसको झन्डा समाएर केही पैसामा तिनीहरूको पछाडि झन्डा समाएर बोक्ने गर्छन्। साहस नभएको मानिस, साहस नभएको युवाले म राजा ल्याउँछु भन्छ, मलाई प्रचण्ड चाहियो भन्छ, मलाई खड्ग ओली चाहियो भन्छ, यो मेरो देउता हो भन्दै हिँड्छ, यो मेरो महान हो भन्दै हिँड्छ। यदि कोही युवासँग साहस छ भने उसले कसैको सहाराको जरुरी छैन, उसले आफैले गरेर देखाउन सक्छ। कुनै दिन म पनि काठमाडौँ आउँदाखेरि चप्पल पड्काउँदै पूर्वबाट आएको थिएँ। मलाई मान्छेका घर देख्दाखेरि, एउटा एक तले घर देख्दाखेरि मलाई अचम्म लाग्थ्यो, यसले कसरी कमाएर बनायो होला यत्रो घर भनेर। अनि मैले बिस्तारै बिस्तारै आफूलाई विश्वास गर्न सिकेँ। आफूलाई विश्वास गर्न सिकिरहँदाखेरि मसँग गोजीमा 3 लाख रुपियाँ हुँदाखेरि म 5 तले घर बनाउँछु भन्ने साहस गरेँ र म जुटेँ र मैले त्यो घर 50 लाखको जग्गा र 1 करोडको घर मैले 6 महिनाभित्रमा तयार गर्न सकेँ। त्यसकारण यी पुराना पार्टी, पुराना राजा महाराजाहरूले यो देश बनाउन सकेनन् भनेर हामी युवाले पनि बनाउन नसक्ने भन्ने हुँदैन। त्यसकारण युवाहरूले हिम्मत गरौँ, यिनीहरूले गर्न नसकेको काम हामी गर्न सक्छौँ। सचेत नेपाली पार्टीले गर्न सक्छ, यो देशका युवाहरूले गर्न सक्छन्। यो देशका मानिसहरूले अरब बनाइरहेका छन्, यो देशका मानिसहरूले मलेसिया बनाइरहेका छन्, अरब विश्वका धेरै राष्ट्रहरू यही देशका युवाहरूले बनाइरहेका छन्। विश्वको तेस्रो श्रमिक देश हो यो। विश्व बनाउन सक्ने यो देशले आफ्नो भूमि पनि बनाउन सक्छ। ती विदेशको भूमिमा रगत र पसिना बगाउने युवाहरूले यो देश पनि बनाउन सक्छन्। म सचेत नेपालीले यो देश बनाउन सकिन्छ, यो देशका युवाले देश बनाउन सक्छन् भन्दा हामीमाथि बारम्बार मजाक उडाउन खोजिएको छ। यी मजाक उडाउनेहरू यो देशको भविष्य बनाउन चाहँदैनन्। यिनीहरू यिनै प्रचण्डहरूलाई सहयोग गर्न चाहन्छन्, यिनै केपीहरूलाई सहयोग गर्न चाहन्छन्, यिनै राजा महाराजाका पछाडि लागेर यो देश बर्बाद गर्न चाहन्छन्। त्यही इन्डियाको सोच अनुसार यो देशलाई बनाउन चाहन्छु भनेर यो देशलाई इन्डियाको जिम्मा लाउन चाहन्छन्। कुनै युरोपियन युनियन र अमेरिकाले आएर यो देश बनाइदिन्छ भनेर यो देशलाई निकम्मा बनाउन चाहन्छन्। यो देश बर्बाद पार्नेहरूलाई र यो देश लुटेर मोज मस्ती गर्नेहरूको सम्मान गर्नको लागि हामी आएका हौँ र हामी यो गरेर देखाउँछौँ। यो देशका युवाहरूको पार्टी हो यो सचेत नेपाली भनेको। यो युवाहरूले पनि गर्न सकेन भने यो देश दास हुन्छ। यो देशलाई दास बनाउने तारतम्य सबैतिरबाट मिलाइएको छ। त्यसकारण दास बन्नुभन्दा मर्नु निको हो। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नेपाली सेना जिन्दाबाद, जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ।
सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका बाँके जिल्लाका सम्पूर्ण हामी यहाँ उपस्थित भएका सबैजनालाई र विश्वभरिबाट लाइभ हेरिरहनुभएका, प्रत्यक्ष प्रसारण हेरिरहनुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो नमस्कार छ। एउटा मानिससँग अपार सम्भावना र सामर्थ्य हुने गर्छ। हामीले आफ्नो सम्भावनाहरूको पहिचान गर्न नसकेपछि, हामीले आफ्नो शक्ति र सामर्थ्य चिन्न नसकेपछि हामी अर्काको भर पर्ने गर्छौँ र अर्काले आएर गरिदिन्छ कि भनेर आशा गर्ने गर्छौँ। हामी यो देशमा अर्काको भर पर्दा पर्दा 70 वर्षदेखि हामीले अरूले आएर गर्छ, अरूले बनाउँछ भन्दा भन्दै यो देश अरूको जिम्मामा लगाउन आँटिसकेका छौँ। यो देशका राजनैतिक व्यक्तित्वहरूले र यो देशका पार्टीहरूले अहिलेसम्म गरेको भनेको विदेशीको लम्पसारगिरी र विदेशीको पाउमा आफ्नो नाक रगड्नुभन्दा बढ्ता केही पनि भएको छैन। हामी चाहन्छौँ यो देशका युवाहरूमा त्यो शक्ति जागोस् जुन उनीहरूभित्र छ, उनीहरूभित्र सुतेको जो सिंह छ, उनीहरूभित्र सुतेको जुन कुम्भकर्ण छ, त्यो कुम्भकर्ण जागोस् र उनीहरू त्यो जगाएर म जे पनि गर्न सक्छु, मेरो देश म आफै बनाउन सक्छु भन्ने भावनाको विकास गर्न सकुन् र उनीहरूले सक्छन् भन्ने यो सचेत नेपाली पार्टीको विश्वास रहेको छ। हामीलाई लाग्छ कुनै काम हेर्दाखेरि जब कठिन जस्तो लाग्छ त्यो बाटो किन हिँडिरहने, एउटा सजिलो बाटो खोलो जता बगेको छ त्यतैपट्टि बगेर जान सजिलो हुन्छ, पौडी पनि खेल्नु पर्दैन, पौडी पनि सिक्नु पर्दैन भनेर हामी त्यतैपट्टि बगिदिन्छौँ। त्यसले यो देशलाई र आफूलाई पनि केही फाइदा हुँदैन। हामीले एक चोट हान्न जरुरी छ, हामीले एकपटक हिम्मत र साहस गर्न जरुरी छ। र यो आत्माभित्र जुन शक्ति लुकेको छ मानिसको, यो माइन्डमा यति अपार सम्भावना छ। तपाईँ यहाँ जे कल्पना गर्नुहुन्छ, तपाईँ जे सोच्नुहुन्छ, बार बार त्यसलाई रिपिट गर्नुहुन्छ, तपाईँ त्यसलाई भौतिक रूपमा पनि त्यसलाई स्पष्ट रूपमा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ जब घर बनाउन सकिन, मैले विदेश जान सकिन, मैले यसो गर्न सकिन, उसो गर्न सकिन भनेर मानिसहरू भौतारिरहेको देख्नुहुन्छ भने तिनीहरू त्यही सोचको कारणले मात्र गर्न सकिरहेका हुँदैनन्। यदि उनीहरूले यो माइन्डमा सोच्छन् भने उनीहरूले गर्न सक्छन्। आज हामी यो संसारमा सभ्यताहरू देख्छौँ, यी ठुला ठुला घरहरू देख्छौँ, मानिस चन्द्रमामा पुगिसकेको छ, रकेट बनाएको छ। त्यो सबैभन्दा पहिला कहाँ बन्छ? त्यो सबैभन्दा पहिला माइन्डमा बन्छ। एउटा मान्छेले सोध्छ म रकेट बनाउँछु, म मङ्गल ग्रहमा जान्छु, म चन्द्रमामा जान्छु भनेर कोही मानिसले सोध्छ र त्यो सोचिसकेपछि ऊ त्यो सोचले, उसको सोचले ऊ एक्सन गर्न सक्छ। कुनै पनि मानिससँग तपाईँसँग के छैन त्यो महत्त्वपूर्ण कुरा होइन, तपाईँसँग जे छ त्यसैको उपयोग गरेर तपाईँ सर्वोत्तम सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि झमक कुमारीले मसँग खुट्टा छैन, म हिँड्न सक्दिनँ, म लेख्न सक्दिनँ भनेर बसेकी भए, म केही पनि गर्न सक्दिनँ भनेर बसेकी भए आज झमक कुमारी झमक कुमारी हुने थिएनन्। त्यही रमेश प्रसाई पनि तपाईँ हेर्नुहोस्, मेरो आँखा छैन भनेर उनी रोएर एउटा कुनामा बसिरहन पनि सक्थे, तर उनले त्यसो गर्न अस्वीकार गरे। जब तपाईँ आफ्ना कमजोरीहरू अस्वीकार गरेर अगाडि बढ्ने हिम्मत राख्नुहुन्छ तब तपाईँले वास्तवमै निर्माण गर्न सक्नुहुन्छ। तपाईँभित्र त्यो क्षमताको विकास हुन्छ र तपाईँले चाहेको चिज तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। अहिले मानिसहरू भनिरहेका छन् पुण्य प्रसाई ठुलो ठुलो कुरा गरेर हिँड्छ, यत्रो इन्डियासँग लड्छु, इन्डियासँग भिड्छु, हामी गर्न सक्छौँ, चीन र भारत जस्ता त्यत्रा ठुला ठुला राष्ट्रहरूको बीचमा बसेर हामी यो देशको सेनालाई शक्तिशाली बनाउन सक्दैनौँ होला भनेर मलाई उडाउने गर्छन्। ती आफूलाई ती कमजोर छन्, तिनीहरूको मानसिकता कमजोर छ, तिनीहरू डिप्रेसनमा छन्, तिनीहरूलाई केही गर्न सक्छु भन्ने हिम्मत साहस छैन, उनीहरूलाई न आफ्नो जीवन राम्रोसँगले चलाउन सक्छु भन्ने हिम्मत छ। त्यस्ता मानिसहरू हामीलाई गाली गर्छन्। त्यस्ता मानिसहरू केवल केही पैसाको लागि अरूको झोला बोकेर हिँड्छन् र कसले जुनसुकै नारा लिएर आओस् त्यसको झन्डा समाएर केही पैसामा तिनीहरूको पछाडि झन्डा समाएर बोक्ने गर्छन्, हिँड्ने गर्छन्, किनभने उनीहरूसँग त्यो साहस छैन। साहस नभएको मानिस, साहस नभएको युवाले म राजा ल्याउँछु भन्छ, मलाई प्रचण्ड चाहियो भन्छ, मलाई खड्ग ओली चाहियो भन्छ, यो मेरो देउता हो भन्दै हिँड्छ, यो मेरो महान हो भन्दै हिँड्छ। यदि कोही युवासँग साहस छ भने उसले कसैको सहाराको जरुरी छैन, उसले आफैले गरेर देखाउन सक्छ। यो साहस हरेक युवाले आफूभित्र भर्न जरुरी छ। यदि जुन दिन तपाईँले यो साहस भरेर आफू गर्छु भन्ने हिम्मतका साथ अगाडि बढ्नुहुन्छ, तपाईँ जे सुकै सोच्नुहोस्, जस्तो सुकै कठिन कुरा सोच्नुहोस्, त्यो तपाईँ वास्तवमै गरेर देखाउन सक्नुहुन्छ। तपाईँ एक तले घर बनाउन चाहनुहुन्छ भने एक तले होइन दुई तले बन्छ। जसले पनि यो कल्पना गर्छ त्यो बनाउन सक्छ। कुनै दिन म पनि काठमाडौँ आउँदाखेरि चप्पल पड्काउँदै पूर्वबाट आएको थिएँ। मलाई मान्छेका घर देख्दाखेरि, एउटा एक तले घर देख्दाखेरि मलाई अचम्म लाग्थ्यो, यसले कसरी कमाएर बनायो होला यत्रो घर भनेर। अनि मैले बिस्तारै बिस्तारै आफूलाई विश्वास गर्न सिकेँ। आफूलाई विश्वास गर्न सिकिरहँदाखेरि मसँग गोजीमा 3 लाख रुपियाँ हुँदाखेरि म 5 तले घर बनाउँछु भन्ने साहस गरेँ र म जुटेँ र मैले त्यो घर 50 लाखको जग्गा र 1 करोडको घर मैले 6 महिनाभित्रमा तयार गर्न सकेँ। त्यसकारण तपाईँ कल्पना गर्नुहोस्, म सक्दिनँ सक्दिनँ भनेर तपाईँ निकम्मा बनिरहनु भएको छ। त्यसो नगर्नुहोस्, ऐना अगाडि उभिनुहोस्, आफ्ना आँखा हेर्नुहोस् र भन्नुहोस्, म गर्न सक्छु। दुनियाँको कुनै पनि मानिसले गरेको काम गर्ने क्षमता मसँग छ, म गर्न सक्छु भन्ने एउटा साहस बटुल्नुहोस्। त्यो अमेरिकाको गोरे बच्चा जन्मिने पेट र तपाईँ र मेरी आमाको पेट के ती दुईटामा फरक छ? के उसको आमाको पेट भिआइपी र हाम्री आमाको पेट चाहिँ नभिआइपी नर्मल हो? होइन, उसकी आमाको पेट जस्तो हो, हाम्रो पनि त्यस्तै हो। हामी त्यसरी सोच्न थाल्यौँ भने हामी गर्न सक्छौँ। जब जन्मिन्छौँ, जन्मिसकेपछि तपाईँ बच्चालाई हेर्नुहोस्। जब बच्चा सानो हुन्छ उसले एकपटक हिँड्ने प्रयास गर्छ, ऊ उठ्न पनि सक्दैन, लड्छ, ऊ लडिरहन्छ, ऊ कतिौँ पटक प्रयास गर्छ। बच्चाले कति पटक प्रयास गर्छ हिँड्नलाई। तपाईँ जीवनमा कुनै काम गर्नुभयो भने त्यो बच्चा हुँदाको आफ्नो जीवनलाई स्मरण गर्नुहोस्। आफ्नो जीवन स्मरण गर्न सक्नुहुन्न भने अरू बच्चा देख्नु भएको हुन्छ, त्यो बच्चालाई हेर्नुहोस्। बच्चा हिँड्ने बेलामा 1000 पटक लडेको हुन्छ, तथापि उसले त्यो दिन पहिलो पटक हिँडेर लड्दाखेरि उसले अब म हिँड्न सक्दिनँ होला भनेर बच्चा रोएर बसिरह्यो भने त्यो बच्चा कहिल्यै पनि हिँड्न सक्दैन, त्यो बच्चा शारीरिक रूपमा अपाङ्ग हुन्छ। त्यसकारण कसैले गर्न सकेको छैन, कसैले गरेका छैनन् भनेर तपाईँले गर्न नसक्ने होइन, हामीले गर्न नसक्ने होइन। योभन्दा अगाडिका पार्टीहरूले गर्न सकेनन् भनेर सचेत नेपालीले गर्न नसक्ने भन्ने हुँदैन। एउटा कुरा बुझ्न जरुरी छ, कुनै बेला 4 मिनटमा 1 माइल दूरी हिँडेर दौडेर पार गर्न सकिँदैन भन्ने एउटा मान्यता थियो। एउटा यस्तो मान्यता बनेको थियो, कुनै पनि हालतमा मान्छेले जति प्रयास गरे पनि 4 मिनटमा 1 माइल दूरी पार गर्दैन दौडेर भन्ने थियो र यो विश्वास बनेको थियो। यो तोड्नको लागि, यो दौडिन सक्छ होला भन्नको लागि कति मान्छेहरू विश्व दौडिने, विश्व ओलम्पिक विजेता जस्ता मानिसहरूका पछाडि चितुवासम्म छोडिएको थियो। चितुवा पछाडि लागेर उसको जीवन खतरामा पर्दा पनि त्यो मानिसले, कुनै पनि मानिसले, संसारका कुनै पनि मानिसले 4 मिनटमा 1 माइल दूरी पार गर्न सकेन, सक्दै सकेन। मान्छेले बाघको दुध खाँदाखेरि शक्ति आउँछ र सक्छ भनेर बाघको दुध खाए, अनेक प्रयास गरे, अनेक जडीबुटी खाए, कसैले पनि सकेन। किन सकेन? किनभने त्योभन्दा अगाडि मान्छेलाई विश्वासै थिएन। र एक दिन अचानक एउटा मानिस, रोजर बेनिस्टर भन्ने मानिसले एउटा त्यो दूरी वास्तवमै त्यो 4 मिनटमा 1 माइल दूरी पार गरेर देखायो। मानिसहरू छक्क परे, दुनियाँ छक्क परे, यो कसरी सम्भव भयो, यो त असम्भव कुरा हो भनिन्थ्यो। किनभने तपाईँ दौडिँदा जुन स्पिडमा ऊ दौडिन्छ, हावाले उसलाई रोक्छ र उसलाई फोक्सोले पनि साथ दिँदैन र त्यो मर्न सक्छ भन्ने मान्यता थियो र उसले गरेर देखायो। र पछि पत्रकारहरूले त्यो रोजर बेनिस्टरलाई सोधे, तपाईँले कसरी दौडन सक्नुभयो? कहिल्यै पनि कुनै पनि बेला यस्तो मिथकै बनेको थिएन, दौडिन सक्छ भन्ने कसैले कल्पनै गरेको थिएन, कसरी तपाईँले सक्नुभयो भन्दा उसले भन्यो, एक दिन म ध्यानमा बसेको बेला अचानक मलाई लाग्यो म यो दूरी पार गर्न सक्छु, मेरो अवचेतनमा यो बन्यो र म दौडेर मैले गरेर देखाएँ। जब तपाईँको अवचेतनले स्वीकार गर्छ कुनै पनि कुरा, तपाईँको अवचेतनले तपाईँ अरबपति हो, म अरबपति हो भनेर तपाईँले स्वीकार गर्नुभयो भने एक दिन तपाईँ अरबपति बन्न सक्नुहुन्छ। र त्यो रोजर बेनिस्टर जब दौडेर पार गर्यो, त्यो दौडेर पार गरेको 4 मिनटमा 1 माइल दूरी पार गर्यो, उसले पार गरेको 1 वर्ष पनि नभइकन अरू चालिसौँ जनाले फेरि पार गरे। किनभने अब सबैलाई विश्वास भयो म पनि गर्न सक्छु भन्ने। तपाईँ तेन्जिङ नोर्गे शेर्पा भन्दा पहिला को को सगरमाथा चढे, कतिले प्रयास गरे? के कोही पनि प्रयास गरेका थिएनन्? सयौं मानिसहरूले प्रयास गरेका थिए। आज पनि तपाईँ सगरमाथामा जानुभयो भने त्यहाँ बाटाहरूमा कति लासहरू छन्, ती लासहरू तपाईँ देख्नुहुन्छ। ती कयौं लासहरू ती तेन्जिङ भन्दा अगाडि चढेका मानिसहरूका लासहरू हुन्। तिनीहरूलाई किन चढ्न सकेनन्? यदि यिनीहरूले चढ्न सक्दैनन् भनेर तेन्जिङ नोर्गे पनि घरमा सुतेर बसेको भए तेन्जिङले इतिहास बनाउन सक्ने थिएनन्। त्यसकारण यी पुराना पार्टी, पुराना राजा महाराजाहरूले यो देश बनाउन सकेनन् भनेर हामी युवाले पनि बनाउन नसक्ने भन्ने हुँदैन। त्यसकारण युवाहरूले हिम्मत गरौँ, यिनीहरूले गर्न नसकेको काम हामी गर्न सक्छौँ। सचेत नेपाली पार्टीले गर्न सक्छ, यो देशका युवाहरूले गर्न सक्छन्। आज हामीलाई बारम्बार भनिएको छ यो देशका मानिसहरू अल्छी छन्, यो देशका युवाहरू अल्छी छन् भनेर हाम्रो माइन्डमा हामीलाई काम नगर्नको लागि उत्प्रेरित गरिँदैछ। यो देशका मानिसहरू अल्छी छैनन्, यो देशका मानिसहरूले अरब बनाइरहेका छन्, यो देशका मानिसहरूले मलेसिया बनाइरहेका छन्, अरब विश्वका धेरै राष्ट्रहरू यही देशका युवाहरूले बनाइरहेका छन्। विश्वको तेस्रो श्रमिक देश हो यो। विश्व बनाउन सक्ने यो देशले आफ्नो भूमि पनि बनाउन सक्छ। ती विदेशको भूमिमा रगत र पसिना बगाउने युवाहरूले यो देश पनि बनाउन सक्छन्। मलाई यो देशका युवाहरूप्रति विश्वास छ।
त्यसकारण युवाहरू जाग्न जरुरी छ, आफूलाई विश्वास गर्न जरुरी छ। जुन दिन हामीले आफूलाई विश्वास गर्न सक्छौँ त्यस पछाडि हामी यो देशमा काया पलट गर्न सक्छौँ। मलाई यो पनि विश्वास छ। त्यसकारण आफ्ना युवाहरूप्रति विश्वास गरौँ, आफ्ना छोराछोरीहरूप्रति विश्वास गरौँ। तपाईँ 28 वर्षको छोरो घरमा सुतिरहेको हुन्छ, यो केही गर्न सक्दैन भनेर बारम्बार सोच्नुहुन्छ। घरमा वातावरण देशमा पुरा यस्तो बनाइएको छ र हामी साँच्ची नै गर्न सक्दैनौँ होला भन्ने हामीलाई लागिरहन्छ। त्यसकारण कुनै पनि बच्चालाई जब बच्चाले उडन्ते गफ गर्छ, जब बच्चाले म आकाशमा उड्छु भन्ने गफ गर्छ, त्यो बेला त्यो बच्चाको चाहना नरोक्नुहोस्। त उड्न सक्दैनस्, फोकटिया कुरा नगर, हवाई कुरा नगर भनेर त्यो बच्चालाई गाली नगर्नुहोस्। त्यो बच्चालाई उड्ने साहस दिनुहोस्, त गर्न सक्छस्, उड्ने कथा लेख्न लाउनुहोस्, उनले जुन चाहना राख्छ हो बाबु गर्न सकिन्छ भनेर बारम्बार भन्नुहोस्। यदि तपाईँले यसो गर्नुभयो भने त्यो बच्चामा एउटा आत्मविश्वास पैदा हुन्छ। पहिला आफ्ना छोराछोरीमा बाबुआमाले आत्मविश्वास भर्न जरुरी छ। कुनै पनि छोरो तपाईँको अगाडि आएर म विनोद चौधरी जस्तो धनी बन्छु भन भने तपाईँ मानिसका अगाडि उसको मजाक नबनाउनुहोस्। यो विनोद चौधरी के बन्छ अरे बाबु? उसले भन्छ पहिलो पटक म विनोद चौधरी बन्छु। तपाईँ फेरि पाहुना आउँछन्, पाहुना आएपछि मान्छेहरूको अगाडि भन्नुहुन्छ ए बाबु यहाँ आइज, यहाँ आइज, त के भन्छस् अरे? बिस्तारो सानो स्वर हुन्छ त्यो बाबुको, म विनोद चौधरी बन्छु भन्छ। अर्कोचोटि आएपछि लजाउँछ, बोल्न पनि सक्दैन। तपाईँले बारम्बार आफ्नो बच्चालाई जिस्काएर उसको आत्मविश्वासमाथि टक्कर लगाइराख्नु भएको छ। हामीलाई आज सचेत नेपालीले यो देश बनाउन सकिन्छ, यो देशका युवाले देश बनाउन सक्छन् भन्दा हामीमाथि बारम्बार मजाक उडाउन खोजिएको छ। यी मजाक उडाउनेहरू यो देशको भविष्य बनाउन चाहँदैनन्। यिनीहरू यिनै प्रचण्डहरूलाई सहयोग गर्न चाहन्छन्, यिनै केपीहरूलाई सहयोग गर्न चाहन्छन्, यिनै राजा महाराजाका पछाडि लागेर यो देश बर्बाद गर्न चाहन्छन्। त्यही इन्डियाको सोच अनुसार यो देशलाई बनाउन चाहन्छु भनेर यो देशलाई इन्डियाको जिम्मा लाउन चाहन्छन्। कुनै युरोपियन युनियन र अमेरिकाले आएर यो देश बनाइदिन्छ भनेर यो देशलाई निकम्मा बनाउन चाहन्छन्। यो देश कसैले पनि बनाउँदैन। यो देश हामीले बनाउने हो, यो देशका युवाले बनाउने हो। यहाँ यति साना घरहरू छन् यो देशमा, यो तपाईँ हेर्नुहोस्, यहाँ घरहरू छन्, साना साना घरहरू। यहाँ यो नेपालगञ्जमा अरब खरबपति पनि छन् नि, तर यो घर बनाउनलाई कुनै अरबपतिले आएर तपाईँलाई यो कमसेकम यो टिनको छानो रहेछ, कतिको यस्तो जस्ताको भित्ता रहेछ, तपाईँहरू पनि एउटा एउटा एक एक तले घर बनाउनुहोस् भनेर यहाँको कोही अरबपतिले तपाईँलाई पैसा दिन्छ? कसैले एक सुका तपाईँलाई दिन्छ? दिँदैन। किन दिँदैन? किनभने उसलाई तपाईँको मतलब छैन। त्यस्तै हो, अमेरिका जतिसुकै धनी होस्, इन्डिया जतिसुकै धनी होस्, चाइना जतिसुकै धनी होस्, यो देशलाई हाम्रो देश बनाउनलाई हामीलाई उसले एक सुका दिनेवाला छैनन्। आफ्नो स्वार्थ पुरा हुने भएपछि मात्र उनीहरूले यहाँ लगानी गर्ने हो। त्यसकारण यो बुझ्न जरुरी छ नेपाली जनताले, यो देश हामीले बनाउनुपर्छ, यो देश कसैले बनाउनेवाला छैन। हिम्मत गर्नुपर्छ। हिम्मत गरेपछि गर्न नसक्ने केही पनि छैन। साहस भर्न जरुरी छ। यिनै घरहरू तपाईँ देखिरहनु भएको छ, यी घरका बच्चाहरूलाई तपाईँ साहस भर्नुहोस्। यिनीहरूले एक दिन यहीँ ठुला ठुला मन्जिल आफ्ना बनाउने छन्। यिनीहरूका यो यहाँका युवाहरूमा तपाईँ विश्वास भर्नुहोस्, तपाईँ नअल्मलिनुहोस्, सोच्नुहोस् दिनभरि म गर्न सक्छु भन्ने सोच्नुहोस्, यो हुन्छ भन्ने सोच्नुहोस्। यिनै घरहरू, यिनै छाप्राहरू यहाँ महल बन्नेछन्। यो साहस गर्नुहोस्। यिनै महल बनाउने, छाप्रा बनाउनेहरूले भोलि यो देश बनाउनेछन्। त्यसकारण युवाहरू हो, साहस भर्न जरुरी छ, तपाईँ जाग्न जरुरी छ। तपाईँ भित्र त्यो सुतेको एउटा सिंह छ, यो माइन्डमा अपार सम्भावना छ। यो माइन्डलाई तपाईँले चिन्नु भएको छैन। त्यसकारण तपाईँ भनिरहनु भएको छ म गर्न सक्दिनँ होला। तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ भित्र अद्भुत शक्ति छ। मानिसको यो मस्तिष्क भनेको यो अपार सम्भावनाले युक्त मस्तिष्क छ। तपाईँ जे सोच्नुहुन्छ त्यो गरेर देखाउन सक्नुहुन्छ। आफूलाई विश्वास गर्न जरुरी छ। केवल आफूलाई विश्वास गर्नुहोस्। दिनमा 5 मिनट, कम्तीमा पनि 5 मिनट आफ्नो लागि टाइम दिनुहोस्। ऐना अगाडि उभिनुहोस्, आफ्ना आँखा हेर्नुहोस् र म गर्न जे सोच्नु भएको छ, तपाईँ के गर्न जीवनमा चाहनुहुन्छ, एउटा लक्ष्य बनाउनुहोस्, लक्ष्यमा फोकसिङ गर्नुहोस् आफ्नो माइन्डलाई र बारम्बार भन्नुहोस् म यो काम गरेर देखाउँछु। अनि तपाईँ हेर्नुहोस् त्यसको नतिजा, त्यसले तपाईँ सुतिरहनु भएको छ भने त्यसैले जगाउनेछ, त्यही सोचले तपाईँलाई जगाउनेछ र त्यो तपाईँले जे सोच्नु भएको छ त्यो लाइनमा हिँडाउनेछ। एक दिन त्यो सोचले तपाईँलाई कर्ममा लगाउनेछ, जसले बारम्बार म सोच्छु, म गर्छु भन्ने हिम्मत गर्छ। त्यसकारण हिम्मत कहिल्यै नहार्नुहोस्। लड्न सकिन्छ। तपाईँ दौडिनुहोस्, दौडिर थाक्नुभयो भने हिँड्नुहोस्, हिँडिरहनुहोस्।
हिँडेको हिँडेकै गर्नुहोस्, तर बिसाएर मलाई खान पुगिहाल्यो, एक छाक खान पुगेकै छ, म किन दौडिरहँ भनेर विश्राम नगर्नुहोस्। जुन दिन तपाईँले विश्राम गर्न अस्वीकार गर्नुहुन्छ, जुन दिन तपाईँ मेहनत गरिरहनको लागि स्वीकार गर्नुहुन्छ र अगाडि बढिरहनुहुन्छ, त्यो दिनसम्म म तपाईँलाई ग्यारेन्टी गर्छु, तपाईँभित्र त्यो सम्भावना, त्यो जुन ऊर्जा छ त्यो प्रस्फुटित हुने नै छ र त्यो तपाईँले गराउन जरुरी छ। हामीले देखेका छौँ एउटा सङ्घर्षले कसरी मानिस बन्छ। तपाईँ सङ्घर्ष गर्न अस्वीकार गर्नुहुन्छ भने र तपाईँ अन्तिम चोट दिनको लागि तपाईँ अगाडि बढ्नुहुन्न भने हामी गर्न पनि सक्दैनौँ। त्यसकारण हामीले भनेको हो, सचेत नेपाली पार्टीले यो गर्ने साहस लिएको छ। हामीले यो देशमा राजनैतिक परिवर्तन गर्नु छ। राजनैतिक परिवर्तन सँगसँगै यो देशका युवामा एउटा शक्ति भर्नु छ र हामी केवल राजनीति गर्न आएका होइनौँ। हामीलाई मन्त्री प्रधानमन्त्री बन्ने कुनै पनि लोभ छैन। हामी यो युवालाई, यो देशका युवाहरूलाई एकपटक उसको जे चिज हो, ऊभित्र जे क्षमता छ त्यो निकाल भन्न आएका हौँ। तिमीभित्र त्यो क्षमता निकाल्नुहोस्। तपाईँले त्यो क्षमता निकाल्नुभयो भने तपाईँ गर्न सक्नुहुन्छ भन्न आएको। त्यसकारण तपाईँ त्यो साहस बटुल्नुहोस्, आफूभित्रको शक्तिको पहिचान गर्नुहोस्। तपाईँले जब आफ्नो शक्ति पहिचान गर्नुहुन्छ र कर्ममा लाग्नुहुन्छ तब तपाईँ जे पनि गर्न सक्नुहुन्छ। यो हामीलाई के लाग्छ, म त यस्तो भएको मेरो भाग्यले होला भन्ने लाग्छ। भगवानले जति दिनु थियो मलाई यति दिएका हुन्, योभन्दा बढी दिएको छैन होला भन्ने लाग्छ। होइन, भगवानले सबै चिज ठिक ठाउँमा ठिक तरिकाले पहिल्यै राखिसकेको छ। तपाईँ कुन बाटो हिँडेर त्यहाँ पुग्न चाहनुहुन्छ, मुख्य कुरा त्यो हो। कोहलपुर आउने, यहाँ आउने धेरै बाटाहरू छन्। तपाईँ पूर्वबाट पनि आउन सक्नुहुन्छ, पश्चिमबाट पनि आउन सक्नुहुन्छ, उत्तर दक्षिण सबैतिरबाट यहाँ आउन सक्नुहुन्छ। तपाईँ एउटा बाटोबाट मात्र छ भनेर त्यो बाटो बन्द भयो भनेर तपाईँ चुपचाप त्यहाँ लागेर बस्नुभयो भने तपाईँ यहाँ आउन सक्नुहुन्न। हजार बाटाहरू ईश्वरले बनाएको छ, भगवानले हजार बाटाहरू बनाएका छन्। निर्णय गर्नुहोस् कुन बाटो हिँड्ने हो, त्यो सही बाटो छनौट गर्नुहोस्। जे पनि तपाईँ सोच्नुहुन्छ त्यो प्राप्त गर्न सक्नुहुन्छ। यो देशमा तपाईँ हेर्नुहोस्, कुनै दिन अरबका मानिसहरूलाई हामी भोकले मर्छौँ भन्ने लाग्थ्यो, तिनीहरूलाई लाग्थ्यो भगवानले हामीलाई अल्लाहले केही दिएनन्, हामीलाई त एउटा नाङ्गो मरुभूमि मात्र दिए भनेर तिनीहरू बसेका थिए। तर तपाईँ हेर्नुहोस्, उनीहरूलाई त्यो जमिन मुनि ईश्वरले तेल दिएको थियो। आज तपाईँ हेर्नुहोस्, संसारका हरेक ठाउँमा केही न केही दिएको छ। प्रकृतिले सबै कुरा पहिल्यै राखेको छ। त्यो तपाईँले खोतल्ने हो, त्यो तपाईँले खोज्ने हो। त्यसकारण तपाईँसँग के छैन, तपाईँ शारीरिक रूपमा तपाईँको खुट्टा ठिक नहुन सक्छ, तपाईँको आँखा ठिक नहुन सक्छ, कसैको हात ठिक नहुन सक्छ, तपाईँ शारीरिक रूपमा कमजोर हुन सक्नुहुन्छ, तर तपाईँले इच्छा शक्ति राख्नुभयो भने तपाईँले अवश्य पनि तपाईँले चाहेको चिज प्राप्त गर्न सक्नुहुन्छ। जोसँग जे छैन त्यसमा नअल्झिनुहोस्, जे छ त्यसको प्रयोग गर्नुहोस् र अगाडि बढ्नुहोस्। र एउटा कुरा के हुन्छ भने do or डाईको तपाईँले सङ्कल्प गर्नुपर्छ। तपाईँ जङ्गलको बाटो जाँदै हुनुहुन्छ, जङ्गलको बाटो जाँदाखेरि तपाईँसँग एउटा हातमा छुरी छ, छुरी त बोक्नु भएको छ, सानो खुकुरी। तपाईँलाई अचानक भालुले आक्रमण गर्यो, भालुले आक्रमण गर्यो भने र तपाईँसँग बच्चा छ भने, आफ्नो साथमा बच्चा छ अथवा आफ्नो कोही सानो बाबु छ भने तपाईँ त्यो भालु आयो भने के छोडेर तपाईँ भाग्नुहुन्छ? आफ्नो बच्चा छोडेर भाग्नुहुन्न। तपाईँ त्यही छुरी निकाल्नुहुन्छ र त्यो भालुसँग अन्तिम अवस्थासम्म पनि आफ्नो त्यो बच्चाको रक्षाको लागि लड्नुहुन्छ। यो देश आफ्नो हाम्रो माता हो, हाम्रो आमा हो। यो देशको लागि हामीले अन्तिम अवस्थासम्म लड्नुपर्छ र लड्नु परे लड्नुपर्छ, मर्नु परे मर्नुपर्छ, किनभने देशभन्दा सब ठुलो कुरा अरू केही पनि हुँदैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। जीवन महत्त्वपूर्ण छ। यो जीवन हामीले यत्तिकै पाएको होइन। यो जीवन मानिसको जीवन हुनु भनेको निकै सर्वोत्तम कुरा हो। हामी कोही गाई वस्तु होइनौँ। हामीलाई गाई वस्तुले जस्तो व्यवहार गरिएको छ यो देशमा, हामीलाई न बाँच्न दिएको छ न मर्न दिएको छ, हामी जिउँदा लास बनाइएको छ हामीलाई। यो देशमा केही हुँदैन भनेर विश्वको सबैभन्दा उर्वर भूमि, विश्वको सबैभन्दा खानी भएको भूमि पनि यही हो। विश्वका सबै खनिजहरू यहाँ छन्। तपाईँ तामा सुन खानीदेखि सबै कुरा यो देशमा छन्। पानी यही देशमा छ। जहाँ जङ्गल तपाईँ हेर्नु, जडीबुटी हेर्नु, सब कुरा यो देशमा छ। अन्न यही देशमा फल्छ, सब कुरा यो देशमा छ। तर पनि हामी गरिब छौँ। हामी गरिब रहरले भएका होइनौँ, हामीलाई गरिब बनाइएको छ। यही चेतना भएपछि हामी आएका हौँ। हामीलाई कसले गरिब बनाएको छ? तपाईँ गरिब हुनुहुन्छ, तपाईँ भोको हुनुहुन्छ भने म खान पाए भइगयो नि, हाम्रो बिहान बेलुका खान पाए भइगयो नि भनेर तपाईँ चित्त नबुझाउनुहोस्। हामीलाई गरिब बनाउनुको कारण छ, यो देशमा हामीलाई गरिब राख्न खोजिएको छ। हामीले गरिब बन्न अस्वीकार गर्नु हुँदैन।
हामी गरिब जन्मिएका छौँ, तर फेरि गरिब बनिरहनको लागि अस्वीकार गर्नुपर्छ। हामीले यो देशलाई समुन्नत बनाउन, आफ्नो जीवनलाई समुन्नत बनाउन प्रयास गर्नुपर्छ र यो हामी गर्न सक्छौँ। र अन्तिममा हामी किन आएका हौँ म यो बताउन चाहन्छु र टुङ्ग्याउन चाहन्छु। एउटा किसानको खेतमा एउटा चट्टान रहेछ। त्यो चट्टान त्यो किसानको खेतमा उसको बाउ बाजेको पालादेखि नै थियो। त्यो चट्टानको कारणले उसले राम्रोसँगले खेती गर्न पाएको थिएन। उसले खेती गर्न नपाएको कारणले ऊ धनी बन्न पनि पाएको थिएन। उसले धन कमाउन सकेको थिएन। एउटा मान्छे जब त्यो छोरोले सोच्यो एक दिन, अब मैले यो चट्टान फुटाएँ भने मैले ठिक ढङ्गले गोरुहरू चलाउन सक्छु र यो खेती गरेर म धनी बन्न सक्छु भन्ने सोच्यो। र उसले एक दिन बजार गयो, एउटा घन किनेर ल्यायो र दैनिक गएर त्यो चट्टान फुटाउनको लागि घन हान्न थाल्यो। एक दिन, दुई दिन, तीन दिन, महिनौ दिन उसले त्यो चट्टानमाथि प्रहार गरेको गरेकै गर्यो, तर त्यो चट्टान फुटेन र ऊ थाक्यो। थाकेर उसले विश्राम गर्यो, घन एकातिर फ्याँकिदियो। यो मैले गर्न नसक्ने रहेछु, यो चट्टान मैले फुटाउन नसक्ने रहेछु भनेर ऊ चुपचाप घरमा बस्यो। महिनौ बित्यो, वर्ष बित्यो, वर्ष दिन पछाडि फेरि उसले एक दिन त्यो घन देख्यो। उसले सोच्यो अब एकचोटि फेरि प्रयास गर्नु पर्यो, अब एकचोटि प्रयास गर्नु पर्यो भनेर त्यो कान्छो छोरो फेरि गयो र एक दिन त्यो दिन ऊ गयो र त्यो चट्टान माथि चढेर एकचोटि जोरदार प्रहार गर्यो। एकै प्रहारमा त्यो चट्टान फुट्यो। अब विचार गर्नुहोस्, त्यो चट्टान आजको एक प्रहारले मात्र फुटेको थियो या उसका पहिलाका सयौं ती प्रहारहरूको कारणले फुटेको थियो? ती सयौं प्रहारहरूको कारणले फुटेको थियो। अरूहरूले हेर्न सकेनन्, अरूहरूले गर्न सकेनन् भनेर हामी घन फ्याँकेर नबसौँ। हामी सचेत नेपाली अन्तिम चोट हान्न आएका हौँ। हामी अन्तिम चोट हान्छौँ र फुटाउँछौँ। यो देश विरोधीहरूलाई, यो देश बर्बाद पार्नेहरूलाई र यो देश लुटेर मोज मस्ती गर्नेहरूको सम्मार गर्नको लागि हामी आएका हौँ र हामी यो गरेर देखाउँछौँ। यो देशका युवाहरूको पार्टी हो यो सचेत नेपाली भनेको। यो युवाहरूले पनि गर्न सकेन भने यो देश दास हुन्छ। यो देशलाई दास बनाउने तारतम्य सबैतिरबाट मिलाइएको छ। त्यसकारण दास बन्नुभन्दा मर्नु निको हो। एकपटक अन्तिम लडाइँ गर्न जरुरी छ। हामी दास होइनौँ जस्तो लाग्न सक्छ, हामी स्वतन्त्र हौँ जस्तो लाग्न सक्छ। हामी यो देश नेपाल स्वतन्त्र छैन। तपाईहरूलाई म बताउन चाहन्छु, यो देश स्वतन्त्र छैन। 1950को सन्धि पढ्नुहोस्, अनि इन्डियासँग गरिएका पारवान र व्यापार सन्धि पढ्नुहोस्, अनि विश्व व्यापार सङ्गठनसँग गरिएका सन्धिहरू पढ्नुहोस्, सुगौलीको सन्धि पढ्नुहोस्। यो देश गुलाम छ। यो हाम्रो लडाइँ भनेको यो देशलाई आजाद बनाउने लडाइँ हो, यो देशलाई स्वतन्त्र बनाउने लडाइँ हो। सचेत नेपाली यो देशलाई स्वतन्त्र बनाउन आएको हो, यो देशलाई पूर्ण रूपमा फेरि महान बनाउन आएको हो, त्यो ग्रेटर नेपाल बनाउन आएको। यो हिम्मत गर्नुहोस्। हामी भोलि यो ग्रेटर नेपालको लिडर बन्ने हो। आज यो बाँके जिल्ला समिति जुन बनेको छ, तपाई ग्रेटर नेपाल बनाउने मिसन हो। त्यसकारण यो साहस भर्न जरुरी छ। बन्छ, बनाउन चाह्यो भने बन्छ, नेपाल बनाउन सकिन्छ। संसारका अरू राष्ट्रहरूले पनि मान्छेले नै बनाएका हुन्, उनीहरू बनाउन सक्छन् भने हामी पनि बनाउन सक्छौँ। त्यसकारण एकपटक यो नेपाल महान भएको सपना देख्नुहोस्, एकपटक आफू महान भएको, यो देश धनी भएको सपना देख्नुहोस्। एकपटक कुनै देशको इमिग्रेसनमा जाँदाखेरि नेपाली पासपोर्ट त्यहाँ राख्दा तपाईँप्रति त्यसका आँखामा इज्जत भएको सपना देख्नुहोस्, सपना देख्नुहोस्। यो देशलाई महान बनाउन सकिन्छ, यो देशलाई फेरि पुनर्जीवित गराउन सकिन्छ। यो देश महान बनाउने भनेको युवाले हो। यदि तपाईँ पनि थाक्नुभयो, यो देशका युवाहरू थाके भने यो देश दास हुन्छ। त्यसकारण मैले भनिरहेको छु। र अन्तिम भयो, एउटा सानो कथा जोड्छु। रामले तपाईँले हेर्नु भएको छ, रामले जङ्गलमा राम गइरहँदाखेरि जङ्गलमा आगो लागेछ। जङ्गलमा आगो लाग्यो, जङ्गलका सबै प्राणीहरू चुपचाप चुपचाप बसिरहेका रहेछन्। कसैले पनि पानी ल्याएर त्यो जङ्गलको आगो निभाउन कुनै पनि प्राणीहरू लागेका रहेनछन्। तर एउटा सानो गौथली आफ्नो चुच्चोमा समुद्रबाट पानी ल्याउँदै त्यो जङ्गलको त्यो डढेलोमा पानी छर्किँदो रहेछ। एउटा सिंहलाई हाँसो उठेछ, हेरेछ, ए के गरिराखेको छस् तैँले, के गरेको यो, के गर्न खोजेको? उसले सिंहले सोधेछ। त्यो सानो गौथलीले भनेछ, म यो डढेलो निभाउने प्रयास गरिरहेको छु, म डढेलो निभाउन आएको हुँ। उसले भनेछ।
अनि सबै प्राणीहरू पनि थिए, हाँसेछन् र भनेछन्, यो जंगलको आगो तैँले निभाउन सक्छस्, तैँले निभाउन सक्दैनस्, बेकारको मेहनत नगर, त डढेर मर्न सक्छस्, चुपचाप लागेर बस भनेर भनेछन्। र त्यो बेला गौँथलीले भनेछ, इतिहासमा जब जंगलमा हाम्रो घरमा आगो लागेको थियो, जंगल भनेको प्राणी र पंक्षीहरूको आफ्नो घर हो, जब यो घरमा हाम्रो घरमा आगो लागेको थियो, तिमीहरू हाँसेर बसेका थियौ र तिमीहरू हाँसेर मेरो मजाक उडाएर बसेका थियौ र इतिहासले सम्झिनेछ, जब घरमा आगो लागेको थियो त्यो बेला एउटा गौँथली आफ्नो घरको आगो निभाउने प्रयास गरिरहेको थियो। त्यसकारण इतिहासमा मेरो नाम जंगलको डढेलो निभाउनेमा आउनेछ र तिमीहरू जंगलको डढेलो लगाउनेमा, आफ्नो घर आगो लाउनेमा आउनेछौ। त्यसकारण आज हामीले प्रयास गर्यौँ भने हाम्रो प्रयास इतिहासमा के होला? हामी सफल हौला, सफल नहौला, हामी एउटा इच्छा शक्ति लिएर हिँडेका छौँ, तर हाम्रो इतिहासमा एउटा नाम हुनेछ कि हामी यो देश डुब्न लागेको बेला, यो देशलाई पराधीन बनाउन लागेको बेला हामी यो देशलाई बचाउनको लागि हामी उठेका थियौँ, हामी जागेका थियौँ भनेर हाम्रो इतिहासमा नाम लेखिनेछ। तर यी गद्दारहरू जो अहिले लडाइँ गरिरहेका छन् सत्ताको लागि, जो सत्ताको लागि राजा ल्याउँछु भनिरहेका छन्, जो प्रचण्ड र माधवहरू गोलीहरू सत्ताको लागि लडिरहेका छन्, यिनीहरूको इतिहासमा यो देश बर्बाद पार्नेमा, यो देशलाई गुलाम बनाउनेमा उनीहरूको इतिहास लेखिनेछ भने हाम्रो यो देशलाई स्वतन्त्र बनाउनेमा हाम्रो इतिहास लेखिनेछ। त्यसकारण हामी इतिहास लेख्न आएका छौँ र यो इतिहास लेख्ने जिम्मा अब तपाईँ हाम्रो छ। हामीले साना साना प्रयास गरौँ र यो सानो प्रयास केही होइन भन्ने नठानौँ। हवस्, नमस्कार।